हेलो एभ्रिवन, आजको भिडियोमा हामी इङ्ग्लिस इक्जामहरूका लागि म्यासेज अफ कन्डोलेन्स लेख्न सिक्नेछौँ। यो क्वेसन चाहिँ स्पेसल्ली क्लास 9 तथा क्लास 10 अर्थात् एसईई को लागि कम्पलसरी इङ्ग्लिस इक्जामहरूमा एउटा इम्पोर्टेन्ट क्वेसन हो। यदि तपाईहरूले जानकारी राख्नुभएको छ भने यस्तो खाले क्वेसन चाहिँ हामीलाई क्वेसन पेपरको क्वेसन नम्बर 6 मा सोध्ने गरिन्छ, जसलाई हामीले second type of guided writing पनि भन्ने गर्छौँ। सो इक्जाममा हामीलाई म्यासेज अफ कन्डोलेन्स लेख्न सोध्यो भने कसरी लेख्ने त, त्यो कुरा बुझ्नुभन्दा पहिला यो भनेको के हो त्यसलाई पनि सर्टकटमा बुझिहालौँ। A message of condolence is a formal written expression of sympathy offered to the family or friends of someone who has passed away. यो भन्नुको अर्थ यदि कुनै व्यक्तिको मृत्यु भएको खण्डमा उसको परिवार तथा साथीभाइहरूका लागि सिम्प्याथी अर्थात् सहानुभूति प्रदान गर्नको लागि लेखेको एउटा फर्मल अर्थात् औपचारिक रूपमा लेखिएको रिटन एक्सप्रेसन भनेको मेसेज अफ कन्डोलेन्स हो। युजुअल्ली मेसेज अफ कन्डोलेन्स चाहिँ हामीले न्युज पेपरमा पब्लिस गर्नको लागि लेख्ने गर्छौँ है त। It acknowledges their loss, offers comfort and shows respect for the departed soul. अर्थात् मेसेज अफ कन्डोलेन्सको काम भनेको के रहेछ भन्दा कुनै व्यक्तिले उसको नजिकको मान्छे अथवा परिवारको सदस्य अथवा साथीभाइ गुमाएको खण्डमा उसको लसलाई एक्नोलेज गर्न, त्यस्तै उसलाई कम्फर्ट अफर गर्न र मृत व्यक्तिको आत्माको सम्मानको लागि, रेस्पेक्टको लागि चाहिँ हामीले मेसेज अफ कन्डोलेन्स लेख्ने गर्दो रहेछौँ। सो इक्जाममा हामीलाई मेसेज अफ कन्डोलेन्स लेख्न सोध्यो भने कसरी लेख्ने त, कुन फर्मेटमा हामीले एन्सर लेखेर राम्रो मार्क्स पाउने भन्ने कुरा बुझ्नको लागि मेसेज अफ कन्डोलेन्सको फर्मेट हेरौँ। तपाईहरूले आजको भिडियोमा मुख्य रूपमा बुझ्नुपर्ने कुरा भनेको यही नै हो, किनकि फर्मेट बुझ्नुभयो भने जस्तो खाले क्वेसन सोधे पनि त्यसको एन्सर मजाले तपाईहरूले लेख्न सक्नुहुनेछ। सो फर्मेटमा हामीले एन्सर लेख्दा सबैभन्दा सुरुमा एन्सर सिटको बिच भागतिर हार्टफेल्ट कन्डोलेन्स भनेर लेख्ने गर्छौँ। यसलाई चाहिँ हामीले अलिक ठुला अक्षर तथा बोल्ड फन्टमा लेख्नुपर्ने हुन्छ। त्यसको सिधा तल हामी फोटोको लागि एउटा बक्स बनाउँछौँ, मृत व्यक्तिको फोटोको लागि बक्स बनाउँछौँ। त्यस्तै फोटोको लेफ्ट साइडमा यदि क्वेसनमा क्लु दिएको खण्डमा डेट अफ बर्थ लेख्छौँ भने राइट साइडमा डेट अफ डिमाइज लेख्छौँ। त्यस्तै फोटोको तल हामीले लेट भनेर त्यसको नाम पनि लेख्न सक्छौँ। यहाँ चाहिँ फर्मेटमा यो छुटेको रहेछ, तपाईँहरूले लेख्नुभयो भने राम्रो हुन्छ। लेट भनेर मृत व्यक्तिको नाम चाहिँ यहाँ फोटोको तल लेख्न सक्नुहुन्छ तपाईँले। हामी एउटा इक्जाम्पल पनि हेर्छौँ, त्यसबाट क्लियर हुनुहुनेछ। त्यस्तै हामी त्यसपछि लेख्छौँ we are deeply saddened to learn about the sudden premature and untimely demise of भनेर व्यक्तिको नाम लेख्छौँ। मृत व्यक्तिको मृत्युको कारण चाहिँ हामी एउटा सडन अर्थात् एक्कासी भएको मृत्यु, प्रिमेच्योर भनेको अल्पायुमा भएको मृत्यु भन्छौँ हामीले, एन्ड अनटाइमली डिमाइज अफ भनेको असामयिक निधनको कारणले हामी एकदमै दुःखी भएका छौँ भनेर हामीले यो लाइन लेख्छौँ। We are deeply saddened to learn about the sudden premature and untimely demise of भनेर मर्ने व्यक्तिको नाम चाहिँ हामीले यहाँ लेख्छौँ। यो लाइन चाहिँ हाम्रो हरेक खालको कन्डोलेन्स, मेसेज अफ कन्डोलेन्सहरूमा कमन हुन्छ, त्यसैले यो लाइन चाहिँ तपाईँहरूले याद गरेर इक्जाम हलमा जानुभयो भने राम्रो हुन्छ। त्यसपछि अब हामीले he she was भनेर, अब यदि केटा हो भने ही, नत्र she was भनेर हामीले कज अफ डेथ, उसको मृत्युको कारण तथा his characters, specially good क्यारेक्टर्सहरू चाहिँ यहाँ खुलाउने गर्छौँ। त्यस्तै आवश्यक परेको खण्डमा हामीले उक्त व्यक्तिको बारेमा, मृत व्यक्तिको बारेमा अन्य कुराहरू पनि यो खण्डमा खुलाउन सक्छौँ। त्यसपछि हामीले यो कुराहरू लेखेपछि हामी लेख्छौँ we express our heartfelt condolence to his bereaved family, relatives and friends for their irreparable loss भनेर लेख्छौँ। यो लाइन पनि हाम्रो सबै खालको मेसेज अफ कन्डोलेन्सहरूमा कमन हुने गर्छ, त्यसैले यसलाई पनि याद गरेर जाँदा राम्रो नै हुन्छ। त्यस्तै अब त्यसपछि हामी लेख्छौँ may the departed soul be at eternal peace in heaven भनेर अर्को लाइन लेख्छौँ। यो लाइन पनि हाम्रो हरेक खालको मेसेज अफ कन्डोलेन्समा यो दुईवटा लाइनहरू पनि हरेक खालको मेसेज अफ कन्डोलेन्सहरूमा कमन हुने गर्छ, त्यसैले यो लाइनहरू चाहिँ याद गरेर जानुभयो भने राम्रो हुन्छ। हामीले उसको मृत व्यक्तिको परिवार, त्यस्तै आफन्तीजनहरू तथा साथीभाइहरूको एउटा अपूरणीय क्षति, इरेपरेबल लसको लागि चाहिँ हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ भनेर यो लाइन लेख्छौँ। त्यसपछि हाम्रो मृत आत्माको चिर शान्तिको कामना गर्छौँ भनेर हामी नेपालीमा भन्छौँ नि, त्यसको लागि चाहिँ हामी एउटा लाइन लेख्छौँ इङ्ग्लिसमा, may the departed soul be at eternal peace in heaven, स्वर्गमा चाहिँ शान्तिपूर्ण बास होस् भनेर हामीले अर्को लाइन लेख्छौँ। त्यसपछि अब हामी यो एन्सर सिटको बिच भागतिरै अर्थात् यो मेसेज अफ कन्डोलेन्सको बिच भागतिरै लास्टमा हामी कन्डोलेन्स दिने साइडको अथवा व्यक्तिको अथवा ग्रुपको नाम लेख्छौँ। जस्तै इक्जाम्पलको लागि हामी ग्रेड 10 स्टुडेन्ट्स भनेर यसरी यहाँ बिचमा चाहिँ हामी लेख्ने गर्छौँ। अब हामी यसको लगत्तै एउटा इक्जाम्पल हेरौँ। इक्जाम्पल हेरेपछि तपाईँहरूले कसरी लेख्ने भनेर मजाले बुझ्नुहुनेछ है त। सो इक्जाममा हामीलाई कसरी सोधिन्छ, इक्जाममा क्वेसन सोधिने फर्मेटमा नै एउटा इक्जाम्पल लिएको छ। Write a message of condolence to be published in a newspaper on behalf of grade 10 students. अर्थात् हामीले एउटा न्युज पेपरमा पब्लिस गर्ने मेसेज अफ कन्डोलेन्स लेख्नु छ 10 कक्षाका विद्यार्थीहरूको बिहाफमा, उनीहरूको तर्फबाट, युजिङ the following clues. हाम्रो यो क्वेसन नम्बर 6 मा सोधिने क्वेसन पनि हाम्रो second type of guided writing हो। गाइडेड राइटिङ भनेपछि हामीलाई केही क्लुहरू, हिन्टहरू अथवा गाइड्सहरू दिएको हुन्छ।
जस्तै यहाँ दिएको छ वीरबहादुर शाही भन्ने व्यक्तिको मृत्यु भएको रहेछ। He was English teacher and he was popular among students, died of brain cancer. उसको मृत्युको कारण चाहिँ ब्रेन क्यान्सर रहेछ भनेर हामीले यसरी क्लुहरू दिएको छ। यही क्लुमा आधारित भएर हामीले एउटा एन्सर लेख्ने हो। एन्सर लेख्दा तपाईँहरूले न्युज पेपरमा पब्लिस गरिने जुन कुनै पनि सामग्रीहरू लेख्दा चाहिँ त्यसलाई बोर्डरमा घेरेर लेख्नुपर्ने हुन्छ। यसरी बोर्डर बनाउँछौँ हामीले। त्यसपछि हार्टफेल्ट कन्डोलेन्स भनेर यहाँ लेख्छौँ। त्यसपछि फोटो राख्छौँ। यहाँ हामीलाई क्लुमा चाहिँ डेट अफ बर्थ र डेट अफ डिमाइज नदिएकोले हामीले त्यसलाई नलेख्दा पनि हुन्छ। यहाँ फोटोको लागि एउटा हामी बक्स जस्तो बनाउँछौँ, यहाँ बिचमा फोटो लेख्दा पनि हुन्छ। त्यस्तै हामी अब उक्त मृत व्यक्तिको नाम लेख्छौँ, लेट वीरबहादुर शाही भनेर यसरी नाम लेख्छौँ हामी। त्यसपछि we are deeply saddened to learn about the sudden premature and untimely demise of भनेर यसरी हामीले यहाँबाट यस्तो त्यसो अफ भनेर नाम लेख्छौँ। यसको बारेमा हामीले फर्मेटमै डिस्कस गरिसकेका छौँ। त्यसपछि एन इङ्ग्लिस टिचर, अब उसको क्यारेक्टरहरू अनि उसको बारेमा हामी केही कुराहरू खुलाउन थाल्छौँ यो पार्टमा चाहिँ। An English teacher at ABC school Kathmandu. अब वीरबहादुर शाही चाहिँ एबिसी स्कुल काठमाडौँमा एउटा इङ्ग्लिस टिचर रहेछ। Late Shahi suffered a massive brain cancer. उसको मृत्युको कारण भनेको चाहिँ म्यासिभ ब्रेन क्यान्सर रहेछ। मृत्युको कारणलाई पनि यो पार्टमा हामीले खुलायौँ। He was helpful as well as popular among the students and his colleagues भनेर उसको कलिग्स र स्टुडेन्ट्सहरूको बिचमा चाहिँ ऊ एकदमै सहयोगी र पपुलर थियो भनेर हामीले उसको गुड क्यारेक्टरहरू पनि यो पार्टमा खुलायौँ। अब हामी लेख्छौँ यो पहिलो पार्ट र यो बिचको पार्ट मात्रै फरक हुने हो, बाँकी हामीले सबै कुरा याद गरेर जाँदा हुन्छ, त्यही कुराहरू नै हामीले लेख्ने हो। त्यसपछि हामी लेख्छौँ यो we extend our heartfelt condolence to his bereaved family and friends, grieving the irreparable loss भनेर हामीले यसरी लेख्छौँ। हामीले फर्मेटमै डिस्कस गरिसकेका थियौँ। यो लाइन चाहिँ सबै मेसेज अफ कन्डोलेन्सहरूको लागि कमन हुने हुन्छ, फरक लेख्न पनि सकिन्छ, तर यो कुराहरू याद गरेर जानुभयो भने सेम कुरा लेख्दा लेख्दा पनि हुन्छ तपाईँहरूको सजिलोको लागि। May the departed soul be at eternal peace in heaven भनेर हामीले मृत आत्माको शान्तिको कामना पनि गऱ्यौँ। त्यसपछि अब हामी कन्डोलेन्स दिने कसले कसले कन्डोलेन्स दिएको हो त्यसको त्यो कुरा चाहिँ यसरी खुलाउँछौँ। हामीलाई क्वेसनमै भनेको थियो on behalf of class 10 grade 10 students भनेर क्वेसनले नै भनेकोले हामीले class 10 students ABC school Kathmandu लेखेर यसरी दिने कन्डोलेन्स दिने व्यक्तिहरूको अथवा कन्डोलेन्स कसले दिएको हो त्यो कुरा चाहिँ हामीले यसरी खुलायौँ। सो यो भनेको हाम्रो एउटा न्युज पेपरमा पब्लिस गरिने मेसेज अफ कन्डोलेन्स हो। हामीलाई इक्जाममा मेसेज अफ कन्डोलेन्स लेख्न सोध्यो भने यसरी लेख्यौँ भने चाहिँ राम्रो मार्क्स चाहिँ पाउन सकिन्छ है त। त्यस्तै हामीलाई मेसेज अफ कन्डोलेन्ससँगै तपाईँहरू एउटा झुक्किने अर्को एउटा क्वेसन हुन्छ लेटर अफ कन्डोलेन्स भनेर। हामीलाई स्पेसिफिकेसन ग्रिड अर्थात् सिलेबसमा इक्जाममा लेटर अफ कन्डोलेन्स लेख्न सोध्छ भनेर त भनेको छैन। हामीलाई मोस्ट कमनली सोध्ने गरिएको र स्पेसिफिकेसन ग्रिडमै खुलाइएको भनेको यही मेसेज अफ कन्डोलेन्स नै हो। तर कहिलेकाहीँ तपाईँहरू झुक्किन सक्नुहुन्छ, यदि इक्जाममा सोधिहाल्यो भने लेटर अफ कन्डोलेन्स र मेसेज अफ कन्डोलेन्समा केही कुराहरू फरक हुन्छ। हामीले लेटर अफ कन्डोलेन्स भनेर सोध्यो भने कसरी लेख्ने त भन्ने कुरा पनि सिकिहालौँ। सो मेसेज अफ कन्डोलेन्स भनेको चाहिँ हाम्रो न्युज पेपरमा पब्लिस गरिने एउटा आर्टिकल जस्तै थियो, समवेदनाको लागि पब्लिस गरिने। त्यस्तै लेटर अफ कन्डोलेन्स भनेको चाहिँ मृत व्यक्तिको श्रद्धाञ्जली र उसको परिवारका सदस्यहरूको समवेदनाका लागि लेखिने एउटा लेटर हो। लेटरलाई चाहिँ हामीले लेटरकै फर्मेटमा लेख्छौँ। लेटर अफ कन्डोलेन्स भन्यो भने हामी यसरी लेख्छौँ, बङ्गलाचुली 4 दाङ भनेर हामी सेन्डर्स एड्रेस लेख्यौँ, त्यसपछि डेट डिसेम्बर 14 लेखेर यसरी लेख्यौँ। तपाईँ पछाडि इयर पनि लेख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूलाई इक्जाममा त्यति सोध्ने चान्स चाहिँ एकदम नै कम रहेको छ, किनकि स्पेसिफिकेसन ग्रिडमै यो खुलाइएको छैन। त्यसैले यसलाई हामी सर्टकटमा कसरी लेख्ने भनेर एउटा बेसिक फर्मेट मात्रै हेरौँ। त्यसपछि हामी यसरी लेख्छौँ, डियर सरिता। सरिता भनेको मृत व्यक्तिको she can be friend or relative or family member, जो पनि हुनसक्छ मृत व्यक्तिको। I was shocked to learn about the premature passing away of your husband. उसको चाहिँ मृत्यु भयो, हस्बेन्डको मृत्यु भएको रहेछ सरिताको। He was a wonderful person and always ready to help others. उसको गुड क्यारेक्टरको बारेमा पनि यहाँ केही कुराहरू लेखियो। जस्तै हामीले कुनै व्यक्तिको मृत्यु भयो भने उहाँ त राम्रो मान्छे हुनुहुन्थ्यो, यसरी मृत्यु भयो, यस्तो यस्तो कुराहरू गर्दै गर्छौँ। अनि त्यसै हामी लेटर तथा मेसेजमा पनि यस्तै खाले कुराहरू चाहिँ खुलाउनु पर्ने हुन्छ। He was a wonderful person and was always ready to help others. His death has caused an immeasurable loss not only to your family but to all of us. अब उहाँको मृत्युले चाहिँ तपाईँलाई मात्रै क्षति पुर्याएको छैन, यसले हामीलाई पनि दुःख दिएको छ, अर्थात् दुःख हामी यसमा पनि हामी पनि दुःखी छौँ भनेर यसरी यो लाइन लेख्यौँ। I express my sincerest sympathy to you in your profound bereavement भनेको छ। यो भनेको अब तपाईँको यो लसमा, यो दुःखको घडीमा तपाईँको लागि हामी सहानुभूति दिन्छौँ, सिम्प्याथी दिन्छौँ, यस्तो खाले लाइन चाहिँ हामीले लेख्यौँ। May God grant you enough courage to withstand this shock भन्छ। तपाईँले चाहिँ धैर्य धारण गर्ने शक्ति प्रदान गरून् भनेर हामीले नेपालीमा भन्छौँ होइन, त्यस्तै खालको लाइन चाहिँ हामीले इङ्ग्लिसमा पनि लेख्यौँ। सो यसरी चाहिँ हामीले लेटर अफ कन्डोलेन्स पनि लेख्न सक्छौँ। इक्जाममा तपाईँहरूलाई सोध्ने चान्स कम भए पनि यदि सोधिहाल्यो भने लेटर अफ कन्डोलेन्स र मेसेज अफ कन्डोलेन्समा तपाईँहरू झुक्किन चाहिँ नझुक्किनु होला। लेटर अफ कन्डोलेन्स भनेपछि हामीले सिम्पल एउटा लेटरकै फर्मेटमा लेख्ने हो, within 100 words of word limit, किनकि हाम्रो guided writing second type of guided writing पनि 100 वर्ड्सकै वर्ड लिमिटमा सोध्ने गरिएको हुन्छ र 5 मार्क्सको लागि सोध्ने गरिएको हुन्छ। त्यसपछि अब हामी सेन्डर्स नेम सुशील भनेर यसरी सेन्डर्स नेम लेख्यौँ। यो भनेको हाम्रो लेटर अफ कन्डोलेन्स थियो। सो I hope तपाईँहरूलाई म्यासेज अफ कन्डोलेन्स लेख्न इक्जाममा सोध्यो भने एउटा राम्रो एन्सर लेखेर राम्रो मार्क्स पाउन सक्नुहुनेछ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले यस्तै कम्पलसरी इङ्ग्लिस सब्जेक्टको राइटिङ सेक्सनमा सोधिने डिफ्रेन्ट टाइप अफ राइटिङहरू हामीले कसरी गर्ने भनेर थुप्रै भिडियोहरू च्यानलमा पब्लिस गरिसकेका छौँ। जस्तै एस्से राइटिङ कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई केही कन्फ्युजनहरू हुन्छ, एस्से राइटिङ, न्युज स्टोरीहरू हुन्छ, न्युज आर्टिकलहरू अनि ट्राभलग, यस्तै थुप्रै खाले जुन राइटिङ सेक्सनमा सोध्ने गरे क्वेसनहरू हुन्छ, त्यस्ता खाले क्वेसनहरू हामीले कसरी ट्याकल गर्ने, कसरी एन्सर लेख्ने भन्ने विषयमा च्यानलमा अन्य भिडियोहरू पब्लिस भइसकेको छ। त्यो भिडियोहरू चेक गरेर इङ्ग्लिस इक्जामको तयारीलाई चाहिँ एकदमै बलियो बनाउन सक्नुहुन्छ तपाईँहरू। किनकि गत वर्षमा भएका इक्जामहरूको ट्रेन्ड हेर्ने हो भने एसई तथा एनइबीमा मोस्ट अफ the स्टुडेन्ट्सहरूको इङ्ग्लिस सब्जेक्टमै एनजी आएको छ कि त्यसैले इङ्ग्लिसको तयारीलाई चाहिँ तपाईँहरूले वास्ता नगर्ने नगर्नु होला। यदि तपाईँहरूको इङ्ग्लिस राम्रो छ भने पनि त्यसलाई वास्ता नगरेर तयारीलाई पछाडि छाड्ने, अरू म्याथ साइन्समा ध्यान दिने तर इङ्ग्लिसमा ध्यान नदिने नगर्नु होला। र यदि तपाईँहरूलाई इङ्ग्लिस एकदम नै गाह्रो लाग्छ भने, यदि इक्जामको नजिकमा हुनुहुन्छ भने यो समय भनेको डिटेलमा पढ्ने समय होइन, तपाईँहरूले भोकाबुलरी स्ट्रङ बनाउने समय पनि होइन। यो समयमा तपाईँहरूले एन्सर कसरी लेख्ने भनेर बेसिक कुराहरू बुझ्नुहोस्, फर्मेट बुझ्नुहोस् र त्यही अनुसार आफ्नो तयारी गर्नुहोस्। त्यसरी चाहिँ यदि इङ्ग्लिस कमजोर छ भने पनि राम्रो मार्क्स पाउन सकिन्छ। त्यसको लागि तपाईँहरूले योभन्दा अगाडिका भिडियोहरू पनि हेर्दै गर्नुहोला। योभन्दा पछि आउने भिडियोहरूमा पनि हामी इक्जामका लागि इम्पोर्टेन्ट मटेरियलहरू चाहिँ च्यानलमा पब्लिस गर्दै जानेछौँ। सो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। Best of luck for your exam. Thank you for watching this video.